एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई सम्झनाको किचनमा। आज म हजुरहरूलाई घरमा कसरी सजिलो तरिकाले चाउमिन बनाउन सकिन्छ भनेर देखाउँदैछु। यो चाहिँ भेजिटेरियन चाउमिन हो। मैले चाहिँ यहाँ लिएको सामग्रीहरू देखाउँदैछु है त।
मैले यहाँ चाहिँ लसुन लिएको छु 5 बिजुली, अनि आधा पोर्टोबेलो मसरुम, ठुलो मसरुम र हजुरसँग सानो मसरुम छ भने 3-4 वटा लिँदाखेरि हुन्छ। 3वटा खुर्सानी, खुर्सानी चाहिँ आफ्नो स्वादअनुसार राख्नुहोला। मैले यहाँ सिमी लिएको छु, टाटे सिमी, सरी रेगुलर सिमी हो यो, सरी। अनि यहाँ मैले एउटा क्याप्सिकम दिएको छु अनि एउटा अनियनलाई सबै चप गरेर फ्राई गर्दैछु।
मैले चाहिँ यहाँ नुडल बसालिसकेँ उमाल्नको लागि। मैले चाहिँ यहाँ खैरो नुडल्स लिएको छु। हजुरहरूले चाहिँ सँग खैरो नुडल्स छैन भने सेतो नुडल्स लिँदाखेरि पनि हुन्छ।
सो हजुरहरूले पास्ता हाल्दा चाहिँ यसरी भाजेर हाल्नु होला, त्यो पनि सजिलो हुन्छ। मैले अब यहाँ कराई बसालेँ, यतापट्टि चाहिँ पास्ता उम्लिँदैछ। यहाँ चाहिँ मैले कराई बसालेँ। अब यसमा म ओइल हाल्दैछु। ओइल चाहिँ मैले जम्मा 3 टेबल स्पुन हाल्दैछु।
मैले अब यहाँ प्याज फुराएँ। प्याजलाई चाहिँ अलिकति साते हुन दिने। अब यो प्याज साते भयो। अब हामी यो ग्रिन बिन्स राख्छौँ। ग्रिन बिन्सलाई चाहिँ एक्स्ट्रा अलिकति पकाउनु होला, किनभने यो चाहिँ काँचो अलिकति पाकेन भने चाहिँ अलिकति टेस्ट डिफ्रेन्ट आउँछ, काँचो टेस्ट आउँछ अनि मिठो नै हुँदैन। यसलाई चाहिँ अलिकति तेलमा परपरी नै भुट्ने, लगभग 2-3 मिनट प्याजसँग। अनि यो जब भुटिसकिन्छ त्यसपछि हामी अरू सामग्रीहरू एड गर्दै जाँदैछौँ।
अब सिमीलाई मजाले भुटिसकेपछि अब हामी भए जति सामग्रीहरू मसरुम, चिली, क्याप्सिकमहरू चाहिँ अब पालै पालो राख्छौँ। यसलाई चाहिँ धेरै बेर पकाउनु पर्दैन, लगभग 3-4 मिनट मात्रै पकाए हुन्छ। मैले चाहिँ यो टमाटर चिल्ली पेस्ट राख्न जाँदैछु, हजुरहरूले चाहिँ राख्नुहोला। यो चाहिँ अब हालिदिने, अन्दाज गरेर हाल्नुहोला, धेरै टमाटर पनि हाल्नु पर्दैन। साथीहरू, नुडल्स बन्यो। अब यसको पानी फालिदिने अनि यसमा ल्याएर मिसाइदिने। ल हेर्नुहोस्, मैले नुडल राखेँ। अब आगोलाई चाहिँ अलिकति ठुलो बनाएर अब यसलाई मजाले चलाउने, सबैतिर यो सस मिलो। रेस्टुरेन्ट स्टाइलको नुडल्स रेडी भयो। हजुरहरूले चाहिँ अब यसमा नुन थप्दाखेरि हुन्छ, मैले चाहिँ यहाँ नुन राखेको छैन। साथीहरू, ल हेर्नुहोस् त, मेरो भेज चाउमिन बनेर रेडी भयो। हजुरहरूले पनि यस्तै गरी घरमा बनाउनु होला। मैले यसमा चाहिँ चिज पनि एड गर्न गइरहेको छु, म हजुरहरूलाई देखाउने छु। हजुरहरूले चिजले गार्निस गर्न सक्नुहुनेछ। So my friend, I'm garnishing with cheese. हजुरहरूले चाहिँ चिज छैन भने चिजबाट गार्निस नगर्दाखेरि पनि हुन्छ। मैले चाहिँ यहाँ गोट चिज लिएको छु। साथीहरू, मेरो भिडियो कस्तो लाग्यो हजुरहरू प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। कमेन्ट चाहिँ प्लिज गरिदिनु होला, त्यसले गर्दाखेरि मलाई इम्प्रुभ गर्ने मौका पाइन्छ। अन्तत म यो भिडियो अन्त गर्दैछु, पछि फेरि भेट्नेछु। अहिलेलाई नमस्ते अनि फेरि भेटौँला।